राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद बैठक बहिष्कार गरेका छन्। संसदको पहिलो बैठकको सुरुमै केही कुरा राख्ने भन्दै उठेका रास्वपा सांसदहरूलाई सभामुखले बोल्ने समय नदिएपछि उनीहरूले 15 मिनेटका लागि बैठक बहिष्कार गरेका थिए।
सभामुखले धेरै पटक बस्नका लागि आग्रह गर्दा पनि नमानेपछि बस्नका लागि आदेश समेत दिनुभएको थियो। त्यसपछि पनि रास्वपा सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले बैठक अघि बढाउनु भएको थियो। सभामुखले बैठक अघि बढाएपछि विरोध स्वरूप रास्वपा सांसदहरूले 15 मिनेटका लागि बैठक बहिष्कार गरेका थिए। 15 मिनेटपछि भने उनीहरू बैठकमा फर्किएका थिए। रास्वपाकी सांसद सोभिता गौतमले बैठकमा बोल्न नपाएकाले 15 मिनेट छोडेको उल्लेख गर्नुभयो।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
त्यसपछि बैठकमा सभामुख घिमिरेले आफूलाई लागेको विषय मात्रै आकस्मिक हुन नसक्ने स्पष्ट पार्नु भएको थियो। त्यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सांसद रवि लामिछानेले संघीय सांसदको निलम्बन फुकुवाको लागि सभामुखलाई निवेदन दिनुभएको छ। निवेदन दिँदै उहाँले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम आफूलाई गरिएको निलम्बन कानुन सम्मत नरहेको दावी गर्दै निलम्बन फुकुवा गरिदिन माग गर्नुभएको हो। जवाफमा सभामुख देवराज घिमिरेले विद्यमान कानुन सांसद नियमावली अभ्यास बमोजिम निलम्बनको निर्णय भएको जानकारी दिनुभयो। लामिछाने विरुद्धको निलम्बनको प्रक्रिया गलत भएकाले सभामुख समक्ष निवेदन दिएको रास्वपा सांसद सोभिता गौतमले जानकारी दिनुभयो।
आज समग्रमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट सम्मान्य सभामुखज्यूसँग जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो, त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन।
अदालतले धरौटीमा छाडेकाले लामिछानेको निलम्बन फुकुवा हुनुपर्ने उहाँको भनाइ छ।